र फेरि पनि हजुरहरू जे जति मेरो च्यानललाई हेरिराख्नु भएको छ सबैजनालाई म लामा साङ्गेको तर्फबाट टासी दिले भन्दै भोलिको योग फलहरूलाई लिएर आएको छु। र भोलिको योग फलहरू के कसो परेको छ भन्दाखेरि र भोलिको बार चाहिँ परेको छ शनिबार। शनिबार मात्रै नभएर यदि अलिकति मेन कुरा चाहिँ के परेको छ भन्दाखेरि चाहिँ भोलिको दिन चाहिँ तपाईँको पूर्णे है, छेचोङ्गा भन्छ, छेबाचोङ्गा पनि भनिन्छ, अनि पूर्णे पनि परेको छ। अनि अमिताभ बुद्धको दिन हो है, अमिताभ बुद्धको दिन परेको छ। अनि यो दिनमा चाहिँ हजुरहरूले सोचौँ भन्छ, व्रतहरू बस्नु सकेमा राम्रो हुन्छ है। भोलिको योग चाहिँ के परेको छ भन्दाखेरि चाहिँ भोलिको योग चाहिँ तपाईँको साङ्गी ठेपा है, साङ्गी ठेपा भनिन्छ। र माटो अनि माटोको है, अनि भूमि भूमि पनि भनिन्छ, भूमि भूमिको योग परेको छ। त्यो योग परेको बेलामा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको आशीर्वाद र मनले चिताएको मिल्छ भनिन्छ है। र अनि यो योग चाहिँ तपाईँको 2 बजीदेखि चाहिँ तपाईँको साचु ठेपा भनिन्छ है। साचु ठेपा भनेपछि तपाईँको भूमि र पानीको योग पर्न जान्छ है। अब भूमि र पानीको योग पर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जवानी र शान्ति कायम हुन्छ भन्छ है। त्यसले गर्दाखेरि यो योग तपाईँको भोलिको योग एकदमै राम्रो छ। अनि यो कतिपय पूजाहरू गर्नेमा धेरै राम्रो हुन्छ है। कतिपय नयाँ लुगाहरू लाउने, नयाँ गहनाहरू लाउने दिन है भनौँ, यस्तोहरू पनि मिल्छ, धेरै राम्रो छ है। अनि अर्को एउटा कुरा चाहिँ के परेको छ भन्दाखेरि चाहिँ तपाईँको भोलिको दिन चाहिँ तपाईँको जाम्लिङ चिसङ भन्छ है। जाम्लिङ चिसङ तपाईँको पृथ्वी शुद्धिकरण दिवस पनि भनिन्छ है। यो दिनमा चाहिँ तपाईँहरूको अब हामीले जति सक्दो साङहरू लगाए है, साङहरू धुपहरू लगाएर साङमा अब धेरै धेरै प्रकारको साङहरू मिसाएर धुपहरू लगाएमा धेरै अब हाम्रो गाउँ शुद्धि हुने है, पृथ्वी डल्लै शुद्धि हुने दिवस भोलि हो। अनि त्यसले गर्दाखेरि भोलि हामीले जे जति साङहरू लाउन सकेमा धेरै राम्रो हुनेछ, सबैलाई फाइदा हुनेछ है, धेरैवटा अशुद्धहरू हटेर जानेछ है। त्यसै पनि साङ भन्ने कुरा त धेरै धेरै अशुद्धहरू हटाउनुको लागि नै हो। र अनि अब भोलि शनिबार असार 8 गतेको चाहिँ हामी बौद्ध धर्मीय अवलम्बीहरूले चाहिँ शनिबार एउटा सहको दिन पनि मानिने गर्दछौँ है। र यो दिन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले अब घरको मेन मुल्कीहरू भयो है, अनि ठुलो छोराहरू भयो, यसरी बाहिरतिर जान है चाहिँ अलिकति बार्ने गर्दछन् कतिपयले। अनि किनभने भोलि याङको सहको दिन भएर है जान मिल्दैन भन्छ। अनि स्त्रीमा हेऱ्यो भने चाहिँ आफ्नो छोरीहरू भयो, स्त्रीहरू भयो है, भोलि दिनमा यसरी आफूले विवाहहरू गरेर यसरी जान मिल्दैन है। अनि स्त्रीहरू बाहिर नजानु भनेर अब भोलिको शनिबारको दिनमा चाहिँ त्यस्तोहरू हामीले बार्ने गर्छौँ है, त्यस्तोहरू हुन्छ। अनि याङ भनेर अब हामीले कतिपय पैसा रुपियाँहरू पनि बार्ने गर्छौँ है भोलिको दिनमा हामीले। अब हामीले भोलिको समय चाहिँ कति बजीको ठिक छ भन्दाखेरि चाहिँ कुनै पनि कार्यहरू गर्नको लागि चाहिँ तपाईँको बिहानको 6 बजे अनि दिनको 1 बजेमा राम्रो छ है। अनि साँझको हेऱ्यो भने चाहिँ तपाईँको साँझको 8 बजे र बिहान पाखा 3 बजेको राम्रो छ भोलिको दिन चाहिँ। अनि तपाईँको भोलिको दिनमा कपालहरू काट्न मिल्छ मिल्दैन भन्दाखेरि भोलिको दिनमा कपाल काट्न मिल्ने रहेछ। अनि भोलिको दिनमा कपाल काट्यो भने के हुन्छ भन्दाखेरि चाहिँ टसी भन्छ है, टिबेटियन शब्दबाट टसी भन्छ। अनि त्यसलाई अब हामीले मङ्गलमय भनेर भन्छ है, मङ्गल अथवा मङ्गल भएर जान्छ भनेर भनिन्छ है। त्यसले गर्दाखेरि भोलिको दिनमा कपाल पनि काट्न मिल्ने रहेछ। र भन्दै मेरो यो आजको योग फलहरूको लगलाई म यहीँ नै राख्न चाहन्छु। टसिदिले जे जति पनि हजुरहरूले हेरिरहनु भएको छ, मेरो यो च्यानललाई हेरिराख्नु भएको छ भने, अनि यहाँ भारतबाट होस् चाहे विदेशबाट होस् है, जति जग्गाबाट पनि हेरिरहनु भएको छ, हजुरहरूले नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइकहरू गरिदिनुहोस् है। अनि आफूलाई जे जति फाइदा हुँदैछ अनि आफूबाट अरूलाई पनि फाइदा होस् भन्ने हेतुले हजुरहरूले सेयर पनि गरिदिनुहोस् भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। थुजेछे, लसो।